आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई मत्ती 5 अध्यायको 9 पदमा सातौं आशीर्वादको विषयमा शिक्षा दिनुभयो। सातौं आशीर्वाद हो मेलमिलाप गराउनेहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। टिबिएस बाइबलमा यसरी लेखिएको छ, मत्ती 5:9 मा, मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। मान्छेहरूको स्वभाव चाहिँ झगडा हुँदा छेउमा बसेर तमासा हेर्ने रुचाउने हुन्छ। अझै भन्ने हो भने अहिलेको समयमा त यदि दुईजनाको बीचमा मारपिट झगडा लडाइँ हुँदैछ भने त्यहाँ देख्ने मानिसहरू आफूसँग भएको मोबाइल निकाल्छन् र भिडियो बनाउन थाल्छन्, आफ्नो फेसबुकमा अपलोड गर्नलाई, युट्युबमा राख्नलाई, ताकि भ्युजहरू कमाइयोस्। तर परमेश्वरले चाहनुहुन्छ झगडा गर्ने दुई व्यक्तिको बीचमा मेलमिलापको सम्बन्ध स्थापना गर्नका निम्ति चाहे अपमान र गाली सहनु किन नपरोस्, मेलमिलाप गराउने व्यवहारिक कदमहरू उठाउनु पर्छ। हामी प्रभु येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दा उहाँको सन्तान भयौँ। यूहन्ना 1:12 पदमा लेखिएको छ, अनि जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। हामी झगडा गर्ने दुई व्यक्तिहरूको मिलाप गराइकन आफैलाई परमेश्वरका छोराहरू हौँ भन्ने कुरा दर्शाउँछौँ। अनि एक दिन परमेश्वरले झगडा मिलाउनेहरूमा पारिवारिक समानता देखेर उनीहरूलाई यिनीहरू मेरा छोराहरू हुन् भनिकन स्वीकार गर्नुहुनेछ। याकुब 3 अध्यायको 18 पदमा टिबिएसमा लेखिएको छ, अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।